नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा केही गुड न्युजहरू रहेका छन्। नेपाल क्रिकेट टिमले इङ्ल्यान्ड विरुद्ध गरेको प्रदर्शनले यति बेला हलचल मचाएको छ। विशेष त भारतमा यति बेला हलचल मचिएको छ। नेपाली क्रिकेट टिमले इङ्ल्यान्ड विरुद्ध जुन प्रकारको विश्वकपमा प्रदर्शन गर्यो, त्यो प्रदर्शनले अहिले विश्वभरि नै नेपाल क्रिकेट टिमको चर्चा भएको छ। नेपालको प्रदर्शनलाई लिएर यति बेला भारतका विभिन्न ठूला दिग्गज हस्तीहरूले नेपाल क्रिकेट टिमको बारेमा बोलेका छन्। कतिपयले भन्न भ्याएका छन् कि अब नेपालसँग सिरिज खेल्नुपर्छ भन्दै बीसीसीआईसँग माग राख्ने समेत उनीहरूले आफ्नो स्पष्टीकरण दिएका छन्। त्यस्तै गरी अब यो प्रदर्शनले नेपालको 4 खेलाडीहरूको भाग्य चम्किनेवाला छ। विश्वकै सबैभन्दा ठूलो franchise league Indian Premier League IPL मा नेपाली खेलाडीहरूले पनि खेल्ने सम्भावना बढ्दैछ। दर्शक महानुभावहरू, यो विषयमा मैले भिडियोमा चर्चा गर्नेछु। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि केही धारणाहरू राखेका छन्। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, एक लाइक जरुर गर्न नबिर्सिनुहोला। हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरूप्रति तपाईँको जिज्ञासा, कुनै प्रतिक्रियाहरू छन् भने पनि तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ लागिहालौँ। सबैभन्दा पहिला त नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले चाहिँ आफ्नो स्टेटमेन्ट दिएका छन्। उनले भनेका छन्, कमजोरी स्वीकार गरेर सुधार खोज्नु नै ठूलो सोच हो भनेर भनेका छन्। सही मार्गदर्शन र मेहनत भयो भने नेपालले धेरै टाढासम्म यात्रा गर्नेछ। भारतीय च्यानल स्पोर्ट्स तकसँगको अन्तर्वार्तामा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपालको फास्ट बलिङ पक्ष कमजोर रहेको स्वीकार गर्दै सुधारका लागि पूर्व South African star fast bowler Dale स्टेनलाई सम्पर्क गर्ने बताएका छन्। इङ्ल्यान्डसँग 4 रनको हारपछि स्टेनले ट्वीट गर्दै नेपाललाई सहयोग गर्न हमेसा इच्छुक रहेको समेत प्रतिक्रिया दिएका थिए। के अब नेपालको फास्ट बलिङमा सुधार आउँछ होला त? केही समय अगाडि दर्शक महानुभावहरू, लगभग 10-12 वर्ष विश्व क्रिकेटमा राज गरेका डेल स्टेन के नेपाल क्रिकेट टिमको फास्ट बलिङ कोच बन्नुपर्छ? यसको विषयमा तपाईँको धारणा के छ? उनी आफै पनि इच्छुक भएका छन्। ट्वीट गरेर उनले भनेका थिए कि नेपाल क्रिकेट टिमलाई अझै अगाडि बढ, अझै राम्रो गर, यदि मेरो आवश्यकता पर्छ भने म आउँछु, नेपाल क्रिकेट टिमलाई अझै माथि लैजानको लागि म तयार छु भनेर उनले आफ्नो स्टेटमेन्ट दिएका थिए। दर्शक महानुभाव, यसले उनको पनि निकै नै चर्चा भएको छ। नेपाली फ्यान्सहरूले उनलाई thank you so much Dale Steyn भनेर पनि भनेका छन् र क्यान अध्यक्ष चतुरबहादुर चन्दले पनि उनलाई सम्पर्क गर्ने बताइसकेका छन्। यो एउटा खुसीको खबर रहेको छ नेपाली फ्यान्सहरूको लागि। र अर्को एउटा कुरा के छ भन्दाखेरि दर्शक महानुभावहरू, भारतमा नेपाल क्रिकेट टिमले प्रदर्शन गरेसँगै यति बेला विश्वस्तरीय मिडियाहरूले पनि चर्चा गरेका छन्। विभिन्न दिग्गज विश्लेषकहरूले पनि नेपाल क्रिकेट टिमले राम्रो खेलेको भन्दै चर्चा गरेका छन्। अंग्रेजहरू विरुद्ध यति शानदार प्रदर्शन गर्नु आफैमा तारिफ योग्य छ भनेर उनीहरूले भनेका छन्। र अहिले पछिल्लो समयमा भारतका दिग्गज पूर्व क्रिकेटर मोहम्मद क्याफले पनि नेपाली क्रिकेट टिमको बारेमा एकदमै ठूलो स्टेटमेन्ट दिएका छन्। उनको यो स्टेटमेन्टले त एकदमै इमोसनल बनाउँछ नेपाली समर्थकहरूलाई। भारतीय पूर्व दिग्गज क्रिकेटर मोहम्मद क्याफ भन्छन्, बीसीसीआईले धेरै टोलीको मद्दत गर्छ तर असली मद्दतको हकदार नेपाल हो भनेर उनले भनेका छन्। दर्शक महानुभाव, यो भनाइले कहीँ न कहीँ लाखौं नेपाली समर्थकहरूको मन छोएको छ। यदि एसियामा नम्बर 2 टिम भारतपछि कोही बन्न सक्छ भने त्यो नेपाल क्रिकेट टिम हो भनेर उनले आफ्नो प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हामी सबैले देखेका छौं पाकिस्तान, बंगलादेश आदि, तर नेपाल यो डिजर्भ गर्छ कि नेपाल क्रिकेट टिम भारतपछि नम्बर 1 टिम बन्न सक्नेछ भनेर पनि उनले भनेका छन्। त्यो नेपाल क्रिकेट टिमले खेल मार्फत पनि देखाइसकेको छ भने नेपाली समर्थकहरूले आफ्नो पावर त देखाइसकेका छन्। दर्शक महानुभावहरू, प्रत्यक्ष मैदानमा गएर नेपाली क्रिकेट टिमलाई सपोर्ट गरेर। अर्को महत्वपूर्ण कुरा उनले के भनेका छन् भन्दा नेपाल क्रिकेट टिमसँग बीसीसीआईले आफ्नो भारतीय टिम पठाउनु पर्ने, यानि कि सिरिज धेरैभन्दा धेरै गर्नुपर्छ। अन्य टिमहरूलाई त बीसीसीआईले मद्दत गरेको छ अन्य देशहरूलाई, तर नेपाल क्रिकेट टिमलाई किन मद्दत नगर्ने? नेपाल क्रिकेट टिमसँग पनि सिरिज गराउनु पर्छ, बीसीसीआईसँग म आफै कुरा गर्नेछु, म आफै माग राख्नेछु भनेर पनि उनले भनेका छन्। यसले धेरै ठूलो हेल्प हुन सक्छ नेपाल क्रिकेट टिमको लागि। यस्तै दिग्गज हस्तीहरूले नेपाल क्रिकेट टिमको बारेमा भने भने अवश्य पनि नेपाल क्रिकेट टिमलाई बीसीसीआईले सहयोग गर्नेछ जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समयमा नेपाल क्रिकेट टिमले देखाएको पावरफुल प्रदर्शनले पनि यो प्रभाव परेको छ र सकारात्मक ऊर्जा नेपाली क्रिकेट टिमलाई थपिएको छ, नेपाली खेलाडीहरूलाई पनि थपिएको छ। मोहम्मद क्याफ मात्रै होइनन् कि भारतका धेरै ठूला यस्ता दिग्गजहरू छन् जसले नेपाली क्रिकेट टिमको बारेमा बोलेका छन्, नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुपर्छ भनेर भनेका छन्। हुन पनि भारतले अन्य देशहरूलाई, बंगलादेश, अफगानिस्तानलाई यति धेरै सहयोग गरिरहेको छ। पछिल्लो समयमा पाकिस्तान, बंगलादेश जस्ता देशहरूले तनावग्रस्त अवस्थामा छ र भारतसँग राजनैतिक तालमेल राम्रो भइरहेको छैन। यस्तो अवस्थामा भारतले नेपाललाई सहयोग गर्नुपर्छ भन्नेहरू धेरै छन् र यो हुन पनि साँच्चीकै हो। भारतले अहिलेसम्म कुनै पनि यस्तो टिम पठाएको छैन कि ए टिम पनि बी टिम पनि पठाएको छैन नेपालसँग सिरिज खेल्नको लागि। यदि विश्वकप भन्दा अगाडि नेपाल क्रिकेट टिमले भारतसँग पनि सिरिज खेल्थ्यो भने केही राम्रो नतिजा अझै आउन सक्थ्यो कि केही अनुभव अझै हुन्थ्यो कि खेलाडीहरूसँग भन्ने पनि धेरैले भनेका छन्। तर भारत र आईसीसीले भने नेपाल क्रिकेट टिमलाई विश्वकप भन्दाको अगाडिको वार्मअप म्याचमा पनि एउटा कुनै राम्रो स्तरीय टिमसँग खेलाएन, युएई र क्यानाडा जस्तो टिमसँग खेलाएको थियो दर्शक महानुभावहरू, जुन टिमले अहिले लज्जास्पद विश्वकपमा प्रदर्शन गरिरहेका छन्। बल्कि नेपालले उत्कृष्ट प्रदर्शन गर्दै इङ्ल्यान्डलाई हराइसकेको म्याच आफै हार्यो, इङ्ल्यान्डले जित्यो दर्शक महानुभाव। त्यो कारणले गर्दा पनि अहिले नेपालमा नेपाली क्रिकेट टिमको चर्चा भएको त छँदैछ र विश्वभरि पनि एक प्रकारले सनसनीपूर्ण तरिकाले नेपाली क्रिकेट टिमको चर्चा भइरहेको छ। र यो सँगै नेपाली खेलाडीहरूले लगातार राम्रो प्रदर्शन गरे, दबावमा पनि केही खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे र केही खेलाडीहरूले अलराउन्डर प्रदर्शन गरे र केही खेलाडीहरूले बलिङमा उत्कृष्ट प्रदर्शन गरेसँगै नेपाली क्रिकेट टिमका खेलाडीहरूको यति बेला आइपिएलमा पनि सम्भावना बढ्ने पनि धेरैले चर्चा गरेका छन्। भारतीय मिडिया लगायत भारतीय ठूला क्रिकेट विश्लेषकहरूले पनि यो बारेमा चर्चा गरेका छन्। धेरैले आफ्नो फेभरेट खेलाडी बताएका छन् नेपालको तर्फबाट दिपेन्द्र सिंह एरीलाई। अब यो लगत्तै हुने आइपिएलको लागि त अक्सन भइसकेको छ, त्यसमा त अब खेल्ने सम्भावना भएन। अर्को अर्को वर्षको आइपिएलहरूमा अक्सनमा आफूले नाम पठाउँछन् भने सायद दिपेन्द्र सिंह एरीको प्रमुख सम्भावना देखिन्छ। कुशल भुर्तेल भए, लोकेश बमले दबावमा कसरी खेले, ठूला हिटहरू उनले लगाएका थिए, उनको पनि धेरैले चर्चा गरेका छन्। दबावमा यसरी खेलेर फसिसकेको म्याच यानि कि हारको मुखमा पुगिसकेको म्याचलाई जिततर्फ ल्याएको भनेर लोकेश बमको पनि चर्चा भएको छ। त्यस्तै गरी अर्का खेलाडी सन्दीप लामिछानेको त चर्चै चर्चा छ र त्यस्तै अर्का खेलाडी छन् शेर मल्ल, उनको पनि चर्चा भएको थियो दर्शक महानुभावहरू। खेलाडीहरूले अब आउने समयमा कहीँ न कहीँ नेपालको तर्फबाट राम्रो गर्न सक्नेछन् र विश्वस्तरीय लिगहरूमा पनि छाउनेछन् भनेर धेरैले चर्चा गरेका छन्। र विशेष त अब आउने आइपिएलहरूमा चाहिँ दिपेन्द्र सिंह एरीलाई कहीँ न कहीँ देख्न सकिनेछ जस्तो लाग्छ। धेरैले आफ्नो फेभरेट बताएका छन् दिपेन्द्र सिंह एरीलाई। उनले बलिङमा पनि विकेट लिएका थिए, फिल्डिङ त्यस्तै शानदार छ भनेपछि ब्याटिङमा पनि उनले राम्रो गरेर देखाएका थिए। त्यो कारणले गर्दाखेरि पनि दिपेन्द्र सिंह एरीको सम्भावनाको बारेमा धेरैले चर्चा गरेका छन् दर्शक महानुभावहरू। र अर्को कुरा के छ भन्दा आईसीसी र्याङ्किङमा दिपेन्द्र सिंह एरीले पनि अब फड्को मार्ने निश्चित देखिन्छ, किन भन्दा ब्याटिङमा 44 रन बनाएका थिए, अलिकति 6 रनले हाफ सेन्चुरीबाट उनले चुके। केही सुझबुझका साथ ब्याटिङ गरेको भए सायद उनले हाफ सेन्चुरी पनि लगाउन सक्थे। यो नेपालको लागि पनि राम्रो हुन सक्थ्यो र आफ्नो र्याङ्किङमा पनि अझै सुधार आउन सक्ने सम्भावना प्रबल रहन सक्थ्यो। तर पनि उनले फिल्डिङमा पनि र त्यस्तै गरेर बलिङमा पनि राम्रो प्रदर्शन गरेका थिए र ब्याटिङमा त शानदार प्रदर्शन गर्न सफल भएका थिए। त्यो कारणले गर्दा अब हुने आईसीसी T20 allrounder वरीयतातर्फ दिपेन्द्र सिंह एरीले पक्कै पनि फड्को मार्ने निश्चित देखिन्छ दर्शक महानुभावहरू। यद्यपि अहिले आईसीसीले आफ्नो र्याङ्किङ सार्वजनिक गरेको छैन। दिपेन्द्र सिंह एरी अहिले छैठौं नम्बरमा छन्। छैठौं नम्बरबाट कति माथि उक्लिन सक्छन्, 4 नम्बर, 5 नम्बर, 3 नम्बरसम्म जान सक्छन् लाग्छ मलाई। त्योभन्दा अगाडिका खेलाडीहरूले पनि राम्रो गरिरहेका छैनन्। सिकन्दर राजाले केही बलिङमा राम्रो प्रदर्शन गरेका थिए, त्यस्तै गरेर हार्दिक पाण्ड्याले पनि केही राम्रो प्रदर्शन गर्न सकेका छैनन् भनेपछि दिपेन्द्र सिंह एरीले यो खेलमा राम्रो गरेका छन्, त्यो पनि इङ्ल्यान्ड विरुद्ध। त्यो कारणले गर्दा र्याङ्किङमा दिपेन्द्र सिंह एरी अगाडि आउन सक्छन् भन्ने जस्तो लाग्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने, लोकेश बम, कुशल भुर्तेल लगायतका खेलाडीहरू अब आउने आइपिएल अडिसनहरूमा के सम्भावनाका हकदार छन्? तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट टिम बारे मोहम्मद क्याफले दिएको स्टेटमेन्ट बारे तपाईँ के भन्नुहुन्छ त्यो बारेमा लेखिदिनु होला। बीसीसीआईले के नेपाल क्रिकेट टिमलाई हेल्प गर्नुपर्छ त्यो बारेमा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला क्रिकेट सम्बन्धी अपडेटको लागि र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।